2007 सालदेखि हामीले यो देशलाई सिक्किमीकरण र फिजीकरण हुनबाट हामीले बचाउँदै बचाउँदै आएका थियौँ। कथित लेन्डुप दोर्जेहरूबाट यो देशलाई चाहिँ अमेरिकीकरण गर्न उनीहरू उद्यत छन्। एमसिसी विरुद्ध, यो राष्ट्रघातका विरुद्ध चाहिँ आन्दोलित हुनुपर्ने जरुरत देखिन्छ। आफ्ना सङ्कीर्णता चाहिँ जडसूत्रवादलाई त्यागेर चाहिँ हामी चाहिँ फराकिलो छाती बनाएर चाहिँ हामी एमसिसी विरुद्ध, राष्ट्रघातका विरुद्ध चाहिँ अझ आन्दोलित हुन आवश्यक छ। अझ हाम्रा पूर्व के अरे चाहिँ सुप्रिम कमान्डर कमरेड प्रचण्ड पनि एमसिसीको विरुद्धै हुनुहुन्छ, तर पनि उहाँहरू अल्पमत पर्ने खालको स्थिति देखा पर्छ। किन कम्युनिस्ट पार्टीलाई मात्रै गाली गर्छौँ? शेरबहादुर देउवाको पालामा चाहिँ यो एमसिसी भन्ने चिजलाई चाहिँ ल्याइएको होइन, घुसाइएको होइन नेपालमा। नेपाल कम्युनिस्ट पार्टी जो सरकारमा छ त्यहाँभित्रका पनि चाहिँ आदरणीय धेरै धेरै कमरेडहरू एमसिसीका विरुद्धमा हुनुहुन्छ। तर नेपाली काङ्ग्रेस भनेको दलाल पार्टी जो माथि केन्द्रदेखि तल वाडासम्म पनि एमसिसी विरुद्ध कोही पनि आन्दोलन भएको देखिँदैन। मैले नेपाली काङ्ग्रेसका शेरबहादुर देउवालाई चाहिँ जहाँ भेट्नु त्यही, कतै भेटिनँ भने सानैमा अफिसमै गएर चाहिँ मैले चाहिँ गाला फुट्ने गरी चड्का लाउन, झापड दिन मैले खोजिरहेको छु, मैले झापड लाउन खोजिरहेको छु। तपाईँ नेपाली काङ्ग्रेसको पालादेखि नि यो देशका चाहिँ सरकारी कल कारखानाहरू चाहिँ कौडीको मोलमा तपाईँहरूले चाहिँ निजीकरण गराउनु भएको होइन। अनि तपाईँहरूको पालामा चाहिँ गण्डक कोशी जस्ता चाहिँ पवित्र हाम्रा नदी नालाहरू बेचिएको होइन। पक्षमा, राष्ट्र स्वाधीनताको पक्षमा, राष्ट्रघातका विरुद्धमा, राष्ट्र अस्मिता विरुद्ध धावा बोल्ने दलालहरूका विरुद्धमा आयोजित यस कार्यक्रमका सभानायकज्यू, विभिन्न राजनीतिक पार्टीका, विभिन्न न्यायिक सङ्घ सङ्गठनका आगन्तुक कमरेडहरू र एमसिसी विरुद्ध अभियानमा लामबद्ध हुनुभएका आदरणीय कमरेडहरू, स्वीकार्नुहोस्, हाम्रो पार्टी सर्वहारा कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट हार्दिक क्रान्तिकारी रातो सलाम। आदरणीय कमरेडहरू, आज यो देश एउटा यस्तो खालको जन्जिर अवस्थामा पुगेको छ, एउटा यस्तो सङ्गीन अवस्थाबाट चाहिँ गुज्रिएको छ। हिजोदेखि 2007 सालदेखि हामीले यो देशलाई सिक्किमीकरण र फिजीकरण हुनबाट हामीले बचाउँदै बचाउँदै आएका थियौँ र यो देशलाई चाहिँ एउटा राष्ट्र स्वाधीनताको पक्षमा, एउटा स्वाभिमानी मुलुकको पक्षमा, एउटा वीर नेपाली हुन् भन्ने दर्ज गराउँदै, वीर नेपाली हुन् भन्ने पहिचान गराउँदै, नेपाल राष्ट्र एउटा पवित्र भूमि हो भनेर पहिचान गराउँदै हामीले अन्तर्राष्ट्रिय रूपमा चित्रित गर्दै आएका थियौँ। तर आदरणीय कमरेडहरू, आदरणीय महानुभावहरू, आज एउटा हाम्रो नेपाल कम्युनिस्ट पार्टी को सरकार त छ, हामीले रूपमा हेर्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीको बहुमतको सरकार भन्ने खालको देखिएको छ। तर आज यही कम्युनिस्ट पार्टीभित्रका कथित लेन्डुप दोर्जेहरूबाट यो देशलाई चाहिँ अमेरिकीकरण गर्न उनीहरू उद्यत छन्, जबकि यो देशलाई एउटा साम्राज्यवादको प्रान्त बनाउन उद्यत छन्। आदरणीय कमरेडहरू, आज यो देश एउटा खालको चाहिँ यस्तो जन्जिर अवस्थामा पुगिरहेको छ कि यसलाई हामीले कुर्बानी गर्नको, यसलाई हामीले बचाउनको लागि चाहिँ सानोतिनो कुर्बानीले मात्रै अब के अरे चाहिँ हुनेवाला छैन, सानोतिनो बलिदानले मात्रै हुनेवाला छैन, यहाँ 8 10 दलले मात्रै हुनेवाला छैन, यहाँ समग्र 3 करोड नेपाली जनता।
के अरे चाहिँ सत्ताधारी पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, तर उहाँ एमसिसी खारेजी अभियानको संयोजकै हुनुहुन्छ। र त्यस्तै चाहिँ भीम रावल लगायत चाहिँ हाम्रा पूर्व के अरे चाहिँ सुप्रिम कमान्डर कमरेड प्रचण्ड पनि एमसिसीको विरुद्धै हुनुहुन्छ, तर पनि उहाँहरू अल्पमत पर्ने खालको स्थिति देखा पर्छ। तर मलाई जहाँसम्म लाग्छ उहाँहरूको चाहिँ बहुमत साबित होस् नि भन्ने लाग्छ। म सँगसँगै चाहिँ मैले चाहिँ के अरे चाहिँ प्रतिपक्ष जो आफूलाई चाहिँ प्रतिपक्ष भन्छ, भन्न त हामी आफूलाई प्रतिपक्ष भन्छौँ, जो सडकमा अहोरात्र राष्ट्रघातका विरुद्ध जनघातका विरुद्ध हामी आन्दोलित छौँ, हामी चाहिँ प्रतिपक्षी हौँ भन्छौँ। तर चाहिँ हिजोदेखिको नेपाली काङ्ग्रेस पार्टीले आफूलाई प्रतिपक्षको रूपमा चाहिँ दाबी गरिरहेछ, दर्ज गरिरहेछ। म उसलाई चाहिँ कडा चेतावनी दिन्छु, तिमीहरू किन चाहिँ कम्युनिस्ट पार्टीलाई मात्रै गाली गर्छौ? कम्युनिस्ट पार्टीको सरकार भयो भन्दैमा चाहिँ किन कम्युनिस्ट पार्टीलाई मात्रै गाली गर्छौ? शेरबहादुर देउवाको पालामा चाहिँ यो एमसिसी भन्ने चिजलाई चाहिँ ल्याइएको होइन, घुसाइएको होइन नेपालमा। र अहिले बरु कम्युनिस्ट पार्टी त चाहिँ सत्तामा नभएका, सरकारमा नभएका कम्युनिस्ट पार्टीहरू सबै एमसिसी विरुद्ध लागिरहेका छन्। र चाहिँ नेपाल कम्युनिस्ट पार्टी जो सरकारमा छ त्यहाँभित्रका पनि चाहिँ आदरणीय धेरै धेरै कमरेडहरू एमसिसीका विरुद्धमा हुनुहुन्छ। तर नेपाली काङ्ग्रेस भनेको दलाल पार्टी जो माथि केन्द्रदेखि तल वाडासम्म पनि एमसिसी विरुद्ध कोही पनि आन्दोलन भएको देखिँदैन। यदि कि एउटा रुखमा भोट हाल्ने मान्छे पनि एमसिसीको पक्षमा चाहिँ ऊ लागिरहेको छ भनेपछि तिमीहरू नेपाली काङ्ग्रेसलाई म के चेतावनी दिन खोज्छु मैले लागिरहेको छु भने, मैले नेपाली काङ्ग्रेसका शेरबहादुर देउवालाई चाहिँ जहाँ भेट्नु त्यही कतै भेटिन भने सानैमा अफिसमै गएर चाहिँ मैले चाहिँ गाला फुट्ने गरी चड्काउन लाउन झापड दिन मैले खोजिरहेको छु, मैले झापड लाउन खोजिरहेको छु। तपाईँहरू किन यसमा आन्दोलित हुनुहुन्न? किन चाहिँ तपाईँहरू हुतियारा हुनुहुन्छ, नामर्दा हुनुहुन्छ, डरपोक डरछेरा हुनुहुन्छ? तपाईँहरू आन्दोलित हुनुपर्छ कि पर्दैन? तपाईँ शेरबहादुर देउवाले हिजो जे जे गल्ती गरे पनि रियलाइज गरेर आफूलाई करेक्सन गर्नुपर्छ कि पर्दैन? किन तपाईँ त्यो गर्न लागिरहनु भएको छैन? तपाईँले आज नेपाल कम्युनिस्ट पार्टी सरकारलाई तपाईँ मात्रै चाहिँ किन गाली गर्नु छ भइरहेको छ? प्रधानमन्त्रीले केक काट्नु भयो भन्दैमा त्यो केक काटेको विषयलाई लिएर समग्र कम्युनिस्ट पार्टीहरूले केकलाई टुक्रा टुक्रा बनाएर खायो भनेर चाहिँ तपाईँहरू आरोप किन लाउनुहुन्छ? हो, उहाँले चाहिँ विदेशीको नक्कल नगर्नु भएको भए अति उत्तम हुन्थ्यो, तर गरिहाल्नुभयो। तिमीहरू तपाईँ नेपाली काङ्ग्रेसको पालादेखि नि यो देशका चाहिँ सरकारी कल कारखानाहरू चाहिँ कौडीको मोलमा तपाईँहरूले चाहिँ निजीकरण गराउनु भएको होइन। अनि तपाईँहरूको पालामा चाहिँ गण्डक कोशी जस्ता चाहिँ पवित्र हाम्रा नदी नालाहरू बेचिएको होइन। सबैभन्दा महत्त्वपूर्ण राष्ट्रघातहरू तपाईँहरूको पालामा भएको छ, सबैभन्दा महत्त्वपूर्ण जनघातहरू तपाईँहरूको पालामा भएको छ। अब तपाईँहरू आन्दोलित हुनुहुन्छ कि हुन्न? तपाईँहरू लड्नुहुन्छ कि हुन्न? तपाईँहरू आन्दोलित हुनु भएन, तपाईँहरू लड्नु भएन भने हामी सम्पूर्ण देशभक्त नेपाली जनताहरू र हाम्रो पार्टी सर्वहारा नेपाल कम्युनिस्ट पार्टी माओवादी छ, तपाईँहरूप्रति इङ्कित भएर तपाईँहरूप्रति चाहिँ हामी तपाईँहरू विरुद्ध हामी आन्दोलित हुनेछौँ र हाम्रो बन्दुक अब तपाईँहरूको विरुद्धमा चाहिँ छेडिनेछ, लत्कारिनेछ। हिजो आन्तरिक सामन्तवादका विरुद्धमा चाहिँ लड्यौँ, अब हामी तपाईँहरू जस्ता चाहिँ कथित लेन्डुप्तर चाहिँ दलालहरूका विरुद्ध चाहिँ हामी लड्नेछौँ भन्दै समय बढीले माफी माग्दै बिदा हुन्छु। हस् त, धन्यवाद। पुनः क्रान्तिकारी रातो सलाम।